नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री बन्नका लागि संसदीय दलको नेता हुनुपर्ने भएकाले आसन्न निर्वाचनमा जित निकाल्नुको विकल्प नरहेको बताउनु भएको छ। चुनावी प्रचार प्रसारका क्रममा उहाँले आफ्नो पहिलो लक्ष्य प्रतिनिधि सभा सदस्य र दोस्रो लक्ष्य भनेको पार्टीबाट संसदीय दलको नेतामा जितेर प्रधानमन्त्री भई देशको विकास गर्नु रहेको बताउनुभयो। महामन्त्री थापाले हरेक निर्वाचनमा आफूलाई जनता नै शक्ति हुन् भन्ने कुराले डर लाग्ने गरेको बताउनुभयो।
प्रत्येक निर्वाचनमा डराउँछु। निर्वाचनमा डराउने भनेको के हो भने त्यसले एक त आफूलाई अनुशासित र व्यवस्थित राखिराख्छ, बरालिन दिँदैन। अर्को त्यो मतदातासँग सम्पूर्ण शक्ति त्यहाँ निहित हुन्छ भन्ने कुरालाई विश्वास गर्ने पनि हो। हामी कहिलेकाहीँ मसँग 100 मत छ भनेर कसैले भनेको सुन्छु म, अनि मैले भन्छु मसँग त एक मत मात्र छ, मेरो मत मात्रै। मेरो आमा र श्रीमतीको मत त मैले जिम्मा लिन सक्दिनँ, अरूको मत जिम्मा लिएर के गर्ने? आफ्नो मत भनेको त आफ्नो कुरा हो नि। त्यसैले त्यस कारणले गर्दा मतदातासँग शक्ति छ भनेर डराउनुपर्छ भन्ने त्यो अवधारणाको आधारमा हो मैले डराएको भनेर भन्ने गरेको।
महामन्त्री थापाको निर्वाचन क्षेत्रका मतदाता भने थापाप्रति सन्तुष्ट नै देखिन्छन्। मतदाताहरूले पुराना नेताहरू परिवर्तन गरी देशमा युवा नेताहरू छान्नुपर्ने बेला आइसकेको अभिव्यक्ति दिएका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का स्थानीय किरण खड्कीले गगन कुमार थापा जस्तो युवा नेतालाई नजिताए देशले विकासमा उच्च लक्ष्य हासिल गर्न नसक्ने बताउनुभयो।
होइन, युवा नेता हो होइन, अब उहाँको कार्यकालमा पनि राम्रो काम गरेको छ होइन। अब त्यही भएर पनि अब अहिले चाहिँ युवाहरूलाई नै प्रोत्साहन दिइरहेछ। युवा उहाँ नेता धेरै राम्रो हुन्छ, धेरै काम गरेको छ। अब उसमा पनि स्वास्थ्यतिर पनि एकदमै धेरै राम्रो काम चाहिँ गरेको छ। त्यसकारण अब उहाँलाई मेरो विचारमा उहाँलाई दिनुपर्छ, उहाँलाई जिताउनै पर्छ। प्रधानमन्त्री हुने त योग्य मान्छे हो होइन, उहाँ प्रधानमन्त्री हुने योग्य मान्छे नै हो।
गगनलाई किन भोट हाल्ने भने उहाँले धेरै राम्रो कामहरू गर्नुभएको छ, जस्तो स्वास्थ्य बिमा गरिदिनु भएको छ। अनि अहिले हाम्रो यहाँ ज्ञानेश्वरमा सहकारी स्वास्थ्य केन्द्र खोल्नु भएको छ, त्यहाँ डेङ्गुको वीर हस्पिटल सरकारी उसमा पाउने सहुलियतहरू दिनुभएको छ होइन। त्यसैले गगन थापालाई रुखमा भोट हाली म जिताउँ। उहाँ बन्नुभयो भने होइन, नेवा जस्तो अब पुरानो हाम्रो अब शेरबहादुर देउवा, केपी ओली भनेको अब उहाँहरूको एजले पनि गर्नु दिँदैन होइन। त्यही भएर अनि गगन भनेको युवा नेता हुनुहुन्छ, उहाँले के अरे देशको लागि केही गर्नुहुन्छ भन्ने मेरो मनमा लागेको कारणले उहाँलाई।
निर्वाचन आयोगले उम्मेद्वारहरूलाई सभा, गोष्ठी, सेमिनार लगायतका चुनावी प्रचार प्रसारको समय दिएसँगै अहिले देशभर राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारहरू नागरिकको घर दैलोमा पुगेर भोट माग्न व्यस्त छन्। आसन्न मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्यहरूको निर्वाचनका लागि उम्मेद्वारहरूले नागरिकको घर घरमा पुगेर मत माग्ने क्रम जारी छ। निर्वाचन आयोगले मक्सिर 2 गतेसम्म उम्मेद्वारहरूलाई भोट माग्नका लागि गोष्ठी, सेमिनार, सभा गर्न समय उपलब्ध गराएको छ। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।